यसमा चाहिँ मैले कसरी चाहिँ as a business owner sign up गर्ने भन्ने कुरा चाहिँ म देखाउँछु एउटा फ्लो चाहिँ। जस्तै अब मैले यसमा मेरो आफ्नो फर्स्ट नेम र लास्ट नेम राख्छु, अनि त्यसपछि डिस्प्ले नेममा अब आफ्नो नाम राख्ने हैन, अनि त्यसपछि इमेल एड्रेसमा आफ्नो इमेल एड्रेस राख्नु होला। यो राखिसकेपछि हामीले चाहिँ होस्ट गर्ने हो भने हैन, हामीले यदि आफ्नो चाहिँ घरलाई चाहिँ नोम्याडको चाहिँ कोहोस्ट बनाउने हो भने चाहिँ I'm a business owner भनेर राख्नु होला। अनि एउटा पासवर्ड राख्नुहोस्। यसमा चाहिँ तपाईँले अलि स्ट्रङ पासवर्ड राख्नुपर्छ, त्यही भएर चाहिँ नम्बर अनि क्यारेक्टर अनि त्यसपछि एउटा चाहिँ सिम्बल जस्तै एट the rate हैन, यस्तो चाहिँ राख्नु होला। र पासवर्ड राखिसकेपछि I agree गर्ने, अनि त्यसपछि क्रिएट एकाउन्ट गरेर गर्ने। यसको चाहिँ मेरो अलरेडी एकाउन्ट भएकोले यहाँ एरर देखायो, तर मैले एउटा नयाँ एकाउन्ट बनाउँछु। यो गरिसकेपछि मेरो चाहिँ बन्यो एकाउन्ट। अब यो एकाउन्ट बनेपछि चाहिँ यसमा मेल जान्छ, मैले मेल चेक गर्नु पर्यो। मेल आएको छ मेरोमा, मैले भेरिफाई पनि गर्छु। भेरिफाई भइसकेपछि अब मैले लगइन गर्छु। यसमा मेरो चाहिँ इमेल चाहिँ भेरिफाइड भइसक्यो। अब यसमा चाहिँ मैले अघि गरेको चाहिँ युज गरेको इमेलबाट चाहिँ म लगइन गर्न ट्राई गर्छु। पछि चाहिँ तपाईँले कन्टिन्यू यदि गुगल तपाईँको चाहिँ गुगलबाट साइन इन गर्नु मन छ भने यहाँ पनि गर्न सक्नुहुन्छ, तर अहिले चाहिँ मैले डाइरेक्ट इमेल र पासवर्डबाट चाहिँ साइन इन गर्छु। मेरो साइन इन भयो। यो साइन इन भइसकेपछि यो चाहिँ होम पेज हो हैन। अब यसबाट चाहिँ मैले मेरो यो बिजनेस ड्यासबोर्ड यहाँ कुनामा क्लिक गरिसकेपछि बिजनेस ड्यासबोर्ड भन्ने देखिन्छ। यो बिजनेस ड्यासबोर्डमा क्लिक गर्छु म। यहाँ क्लिक गरिसकेपछि अब मैले हाम्रो चाहिँ एमआरआरमा कुपन एउटा दिएको छु। यो कुपन चाहिँ एमआरआर ब्रदर्स भनेर छ, यो चाहिँ मैले युज गर्छु। यो गरेपछि मलाई चाहिँ फ्रीमा लिस्टिङ राख्ने र बुकिङको लागि मैले चाहिँ त्यो फिचर पाउँछु हैन। राखेँ मैले। अब सुरुमा त मैले कुनै पनि एड गरेको छैन, त्यही भएर म सुरुमा एड गर्छु नयाँ एउटा लिस्टिङ। यसमा चाहिँ बेसिक इन्फो भनेको यसको चाहिँ नाम हैन, अनि यसको इन्फर्मेसन तपाईँको चाहिँ अब त्यो ठाउँको अब नाम दिन सक्नुहुन्छ जे होस्। यसमा चाहिँ मैले एउटा नाम अहिले इक्जाम्पल नाम राख्छु मैले, एउटा सिम्पल मैले एउटा नाम राखेँ हैन। तपाईँहरूले पनि आफूलाई जे नाम राख्नु लागेको छ त्यो राख्न सक्नुहुन्छ। अनि यसमा चाहिँ अब यो तपाईँको घर हो कि हाउस हैन, अपार्टमेन्ट हो कि बिल्डिङ हो कि क्याम्पस हो कि भिल्ला हो कि होस्टेल, जे पनि राख्न सक्नु पऱ्यो। अहिले मैले हाउस भनेर राखिदिन्छु। अनि कतिवटा गेस्ट तपाईँले लिन सक्नुहुन्छ, अहिलेलाई म एक भनेर राख्छु। अनि यसको डिस्क्रिप्सन एउटा राख्ने, तपाईँले जे पनि राख्न सक्नुहुन्छ। अब तपाईँलाई चाहिँ यो चाहिँ राख्नलाई अलिक कन्फ्युजन भएको छ भने च्याट जिपिटीबाट तपाईँले एउटा चाहिँ डिस्क्रिप्सन बनाउन पनि सक्नुहुन्छ सजिलोको लागि। मैले यसमा अब नम्बर राख्छु, कन्ट्याक्ट नम्बर। अब यसमा वेबसाइट युआरएल भन्ने छ, अब यो तपाईँले राखे पनि हुन्छ नराखे पनि हुन्छ हैन, यो अप्सनल हो। फोन नम्बर र वेबसाइट युआरएलहरू यो जुन चाहिँ रातो यो टिक देखाएको छ यो मात्र तपाईँको लागि चाहिँ भर्नुपर्ने हुन्छ। अब नेक्स्ट गर्छु म। अब यो अर्को चाहिँ मेन इम्पोर्टेन्ट भनेको लोकेसन इन्फर्मेसन हो हैन। तपाईँको लोकेसन कहाँ छ, किनकि अब मान्छेहरूलाई खोज्नु पर्दाखेरि तपाईँको मेन तपाईँको लोकेसनबाट खोज्ने हो। अब जस्तै यसमा मैले अब पोखरा भनेर सर्च गर्छु, पोखरा कास्की। अब यो पोखरामा आइसकेपछि अब कुन चाहिँ ठाउँमा हो त मेरो घर हैन, तपाईँले चाहिँ ट्याक्क यो दिन सक्नुहुन्छ। तपाईँले डिटेल यहीँ राख्न पनि सक्नुभयो, अथवा चाहिँ मैले चाहिँ के गर्छु भन्दाखेरि यो मार्करलाई चाहिँ घुमाएर यो कहाँ हो त मेरो घर हैन, जस्तै पोखरा पाटन टोल रे हैन। अहिलेलाई मैले इक्जाम्पलको लागि मैले यहाँ राखिदिन्छु। यो राखिसकेपछि यसले चाहिँ सबै इन्फर्मेसनहरू यहाँ फिल गरिदिन्छ, जस्तै सिटी, कुन सिटी हो, कुन प्रोभिन्स हो, कुन कन्ट्री हो हैन, पोस्टल कोडहरू र फुल एड्रेस। अब यो सबै आफै भरिन्छ, यसमा केही गर्नु पर्दैन। अब प्राइसिङको कुरा आउँछ यसमा। यो बेस प्राइस रेन्ज भनेको छ हैन। यसमा मिनिमम प्राइस यो भनेको के भन्दाखेरि तपाईँको कम्तीमा कति चाहिँ तपाईँको चाहिँ महिनाको पर्छ हैन, महिनाको, अथवा चाहिँ यहाँ तिनवटा अप्सन छ, दिनको, हप्ताको र महिनाको। अब अहिलेलाई मैले दिनको राखिदिन्छु हैन। दिनको मिनिमम प्राइस अहिलेलाई मैले 1000 राखेँ हैन।
म्याक्सिमम् कतिसम्म जान सक्छ त होइन। मैले 2000 राखिदिन्छु यसको लागि। अनि यसमा युएसडी डलर अथवा कुनमा चाहिँ तपाईँले पैसा लिनुहुन्छ त्यो राख्नु पऱ्यो। अलिअलि मैले एनपिआर नेप्लिजमै राख्छु। अनि यो फ्लेक्सिबल यो भनेको चाहिँ आवरली रेट तपाईँले कति पऱ्यो, एक घन्टा तपाईँको घरमा बसेर काम गरेको होइन कति लाग्छ त्यो, जस्तै मैले यसमा 500 भनेर राखेँ। अनि डे पास भनेको चाहिँ दिनमा कति लाग्छ भनेर भनेको होइन, यसको लागि मैले 1000 राखेँ। विक पास होइन एक हप्ताको लागि कति पर्छ त भनेर यसको चाहिँ मैले 5000 राख्छु होइन। मन्थ पास भनेको कति हो यो भनेको चाहिँ यो चाहिँ एक महिनाको लागि, जस्तै यसको लागि मैले 10,000 राखेँ त। अब यो चाहिँ तपाईँकोमा कति लिनुहुन्छ यो तपाईँकोमा भर पऱ्यो। यो इन्फर्मेसन नराख्दा पनि फरक चाहिँ पर्दैन होइन। माथिको बेस प्राइस रेन्ज चाहिन्छ, यो तलको चाहिँ चाहिँदैन। अनि यो राख्यो भने चाहिँ एउटा चाहिँ ट्रान्सप्यारेन्ट हुने भयो, कति पर्छ भन्ने अगाडि जसले हेरिरहेको छ उसलाई थाहा हुने भयो। त्यही भएर यो पनि एउटा राम्रो राख्दा राम्रो भन्छु म चाहिँ। अब नेक्स्ट, अब यसमा चाहिँ तपाईँको फोटोहरू राख्ने हो होइन। अब यसमा तपाईँको कुनै कतै गुगलमा इमेज छ भने तपाईँले लिङ्क पनि राख्न सक्नुभयो, तर सकेसम्म फोटो अपलोड गर्नु होला। फोटो अपलोड गर्दाखेरि अहिले मसँग भएको फोटोहरू छ, मैले यही फोटो राखिदिन्छु। अब यसमा तपाईँले के क्रप गर्नुपर्ने के गर्नुपर्ने यहीँ छ, क्रप एन्ड युज यसमा राखेँ। अनि त्यसपछि अब अरू यो बाहेक अरू कुनै पनि फोटोहरू छ भने होइन, यो चाहिँ चारवटासम्म तपाईँले एड गर्न सक्नुहुन्छ होइन। यो चाहिँ मेन फोटो, यो सुरुमा तपाईँको पेजमा आउने बित्तिकै देखिने फोटो भयो। अब यो अरू फोटोमा चाहिँ म यो पनि राख्छु, अहिलेलाई एउटा मात्रै राखेँ मैले। यो पनि तपाईँले क्रप गर्न सक्नुहुन्छ, मैले क्रप गरेर युज गरेँ यसलाई होइन। तपाईँले हटाउनु पनि सक्नुहुन्छ अथवा पछि एड गर्नु पनि गर्न सक्नुहुन्छ, यो चाहिँ एडिट गरेर पनि। अब यसमा चाहिँ अर्को इन्फर्मेसन भने चाहिँ यो इन्फर्मेसनहरू चाहिँ अप्सनल छ, तर तपाईँले राखेको राम्रो है। यसमा चाहिँ जस्तै अब यसमा वाइफाईको स्पिड कति छ त होइन, डाउनलोड स्पिड अनि अपलोड स्पिड भन्ने हुन्छ। त्यो चाहिँ तपाईँले अब fast.com भन्ने छ आफ्नो घरकोमा, fast.com भन्नेमा गएर क्लिक गरिसकेपछि यहाँ तपाईँको स्पिड पनि दिन्छ यसले। जस्तै मेरोमा 250 Mbps छ होइन, मैले यसमा 250 Mbps राख्छु। अब यसमा अर्को भनेको सो मोर इन्फो हेऱ्यो भने यसमा चाहिँ यो अपलोड स्पिड भनेर पनि दिएको हुन्छ। यसमा चाहिँ अब अहिले हेऱ्यो भने मेरोमा अपलोड स्पिड चाहिँ यो अहिलेलाई 97 Mbps रहेछ है। मैले यसमा अब के गर्छु भन्दाखेरि 97 Mbps भनेर यहाँ राखेँ। वाइफाई रिलायबिलिटी भनेको वाइफाई चाहिँ कतिको तपाईँकोमा स्ट्रङ छ कनेक्सन होइन, एक्सिलेन्ट, गुड, फेयर, पुवर। मेरोमा चाहिँ राम्रै छ, मैले त्यही भएर गुड राखेँ। अनि यदि तपाईँकोमा ब्याकअप छ होइन, जस्तै लाइन गएको बेलामा कुनै ब्याकअप ब्याट्रीहरू तपाईँकोमा छ, वाइफाई जाँदैन भने यसमा क्लिक गर्नुहोस् होइन। यो भएको राम्रो, किनकि अब इनकेस अब ल्यापटपमा काम गर्ने मान्छेहरूलाई त वाइफाई चाहिरहेको छ, इनकेस लाइन भएन भने पनि वाइफाई हुन्छ, त्यो एउटा राम्रो फिचर हो भनौँ न कोवर्किङ स्पेसको। अनि अर्को चाहिँ जस्तो तपाईँको काम गर्ने ठाउँमा होइन, जो बस्ने ठाउँमा कति कस्तो छ त नोइजहरू होइन, जस्तै अब अलिकति स्कुलहरू नजिक भएर हल्ला हुन्छ कि के हुँदैन कि होइन। जस्तै अब मेरोमा चाहिँ क्वाइट नै छ, म क्वाइटै राखिदिन्छु होइन। अनि नेचुरल लाइट होइन, लाइट कतिको छ, कतिको लाइटहरू चाहिँ उज्यालो छ आफ्नो रुम घर। अब मेरोमा गुड छ, मैले गुडै राखेँ। अब एयर कन्डिसनर छ भने त्यो राख्न पाइयो, अथवा हिटिङ सिस्टम छ भने त्यो पनि राख्न पाइयो है। अब मिटिङ रुम केही छ भने त्यो पनि राख्न पाइयो, यदि छैन भने यो तपाईँले छोडिदिनु भए पनि हुन्छ। यदि अनि यो अर्को पावर आउटलेट्स भनेको चाहिँ जस्तो तपाईँकोमा चार्ज गर्ने ठाउँहरू अनि त्यसपछि पोर्टहरू केही छ भने त्यो राख्न पाइयो। जस्तै मेरोमा छ, एडिक्वेट राखिदिन्छु मैले। अनि जस्तै एक्सटर्नल मोनिटर्स भनेको तपाईँकोमा चाहिँ ल्यापटपमा जोड्ने मोनिटरहरू केही छ भने यहाँ टिक गर्न पाइयो, छैन भने पनि ठिकै छ। अनि प्रिन्टिङहरू केही छ भने त्यो पनि टिक गर्न पाइयो है। अनि त्यसपछि एसेस सेक्युरिटी, यो चाहिँ सेक्युरिटी यसमा चाहिँ तपाईँकोमा कतिको एसेसिबल कतिको छ होइन, जस्तै तपाईँको 24/7 चाहिँ घरमा आउनु जाने मिल्छ भने त्यो टिक गर्न पाइयो होइन। अब जस्तै तपाईँको घर छिर्नलाई चाबी अथवा चाहिँ कुनै कार्डहरू केही चाहिन्छ भने त्यो पनि गर्न पाइयो। सेक्युरिटी क्यामेरा छ भने पनि क्लिक गर्नुहोस् होइन। पर्सनल लकरहरू छ भने, दराजहरू छ भने त्यो पनि गर्न पाइयो। अब अर्को भनेको कम्युनिटी सर्भिसेस होइन, जस्तै तपाईँकोमा फ्री कफी र चिया पाइन्छ भने अनि त्यो टिक गर्नुहोस्। किचन छ भने किचन पनि गर्न पाइयो, जस्तै नोम्याडले आएर उसले खाना पकाएर खान मिल्छ कि मिल्दैन त्यो पनि एउटा अप्सन हुने भयो होइन। पार्किङ छ कि छैन, नुहाउने ठाउँ छ कि छैन, अनि त्यसो बाइसाइकलहरू साइकलहरू राख्ने ठाउँ छ कि छैन पनि पाइयो। अब यो नेटवर्किङ अपर्च्युनिटिज भनेको चाहिँ जस्तै अरू अरू नोम्याडहरू पनि आएर बस्न मिल्छ कि मिल्दैन त्यो पनि गर्न पाइयो। छैन भने यसलाई इम्टी छोडिदिनुहोस्, केही पनि हुँदैन है।
अनि त्यसपछि अर्को भनेको चाहिँ नोम्याड फिचरहरू होइन, जस्तै डिजिटल नोम्याडको लागि भनेर बनाइएको ठाउँ हो भने तपाईँकोमा भिजाहरूको त्यसको केही सपोर्टहरू छ कि छैन त्यो पनि गर्न पाइयो। अहिले मेरोमा केही पनि छैन, मैले यसलाई यतिकै छोडिदिन्छु। अनि एमिनिटिज एन्ड फिचर भनेको चाहिँ अरू के के एमिनिटिजहरू छ त तपाईँकोमा, जस्तै होइन तपाईँको घर चाहिँ एलजिबिटीक्यू फ्रेन्डली हो कि होइन, ट्रान्सजेन्डर सेफ स्पेस हो कि, अथवा वुमेन ओन्ली हो कि मेन ओन्ली हो कि होइन, त्यो पनि गर्न पाइयो। अनि त्यसपछि मिक्स जेन्डर, अनि त्यसपछि रिमोट वर्करको लागि यो चाहिँ तपाईँकोमा के चाहिँ मिल्छ तपाईँले त्यो जस्तै स्मोकिङ अलाउड छ कि छैन होइन, कपल्स अलाउड छ कि छैन, पेट फ्रेन्डली छ कि छैन, गेस्ट अलाउड छ कि छैन, अनि इलिभेटर छ कि छैन, यो सबै तपाईँकोमा के के छ त्यही अनुसारले तपाईँले क्लिक गर्दै जानुहोस् होइन। जस्तै मेरो पार्किङ छ, सेक्युरिटी छ, अरूवटा फ्री वाइफाई, लन्ड्री फ्यान्सी फेसिलिटिजहरू, कपडा धोइदिने यताउता के छ कि, गार्डन छ कि, रुफटप छ कि, बाल्कनी छ कि, लाइब्रेरी छ कि होइन, मिटिङ रुमहरू केही छ कि, गेम रुम छ कि, टेरेस छ कि होइन, यो तपाईँकोमा जे जे छ त्यो चाहिँ क्लिक गर्दै। अब यसरी तपाईँले सबै राख्नु सक्नु भएपछि होइन, जस्तै व्हिलचेयरहरू एसेसिबल छ भने तपाईँको घर जाँदाखेरि व्हिलचेयर पनि लगाउन मिल्छ भने होइन, यो सबै राख्नुहोस् के के छ होइन। जस्तै फिटनेस सेन्टरहरू, किचन एसेस छ होइन, पार्किङ छ, यो सबै गरिसकेपछि नेक्स्ट गर्नुहोस् होइन। अनि यो वाइफाईको यो सबैहरू राख्नुहोस्। अब यसमा चाहिँ अर्को भनेको चाहिँ एसइओ सेटिङ भनेर छ होइन। अनि त्यसपछि तपाईँको यहाँ अरू इन्फर्मेसनहरू पनि राख्न मिल्छ। यो एसइओ सेटिङ भनेको चाहिँ तपाईँको लागि चाहिँ रिच बढाउनको लागि हो। यो अहिलेको लागि चाहिँ तपाईँले अप्सनल यतिकै छोडिदिनु भए पनि हुन्छ। र यदि तपाईँलाई यसको बारेमा अझ जान्न मन छ भने च्याट जिपिटीमा मेरो यो लिस्टिङको लागि के के राख्दा ठिक होला भनेर तपाईँले यसरी राख्न पनि मिल्छ होइन। यो चाहिँ तपाईँले चाहिँ रिसर्च गरेर गर्न सक्नुहुन्छ। त्यो बाहेक यदि यसलाई यतिकै छोडेर होइन सेभ अल चेन्जेस गर्नुभयो भने पनि गर्दा हुन्छ होइन। जस्तै म अहिलेलाई चाहिँ मेरो यो युआरएल स्लग भनेको चाहिँ माथि आउने चाहिँ युआरएलको लागि यसमा मैले चाहिँ हल्का नेपाल ड्यास भनेर एउटा चाहिँ राम्रो देखिनको लागि यति राखेर मैले सेभ गरिदिन्छु। यति सेभ गरिसकेपछि होइन तपाईँको ठ्याक्क रिफ्रेस गर्नुहोस्। एक रिफ्रेस गरिसकेपछि तपाईँको लिस्टिङ यहाँ देखिन्छ होइन, मैले भर्खर एड गरेको। यसलाई चाहिँ यदि चाहिँ यो मैले चाहिँ यो सुरुमा इनएक्टिभ हुनसक्छ, जहिले पनि यसलाई चाहिँ एक्टिभमा हुनुपर्छ होइन। यसलाई म एक्टिभेट गर्छु, यो बुकिङ पनि मैले एक्टिभ गर्छु। यो गरेँ भने मान्छेले आएर तपाईँको हेरेर तपाईँ मन पऱ्यो भने उनीहरूले यहाँबाट बुकिङ गर्न मिल्छ। अनि त्यसपछि बुकिङ दुइटै इनेबल गरिसकेपछि अब तपाईँले यहाँ क्लिक गर्नुभयो भने तपाईँको लिस्टिङ चाहिँ यसरी देखिन्छ यहाँ होइन। जस्तै तपाईँको चाहिँ के के इन्फर्मेसनहरू त हजुरले राख्नुभयो यसमा, अनि म्यापहरू, अनि तपाईँको वाइफाईको इन्फर्मेसनहरू, अनि यो सबै कुराहरू यहाँ आउँछ। यो बाहेक अरू एक्स्ट्रा चाहिँ यसले हाम्रो प्लेटफर्मले के राखिदिन्छ भने तपाईँको नजिकै कुनै रेस्टुरेन्टहरू, क्याफेहरू, सुपर मार्केटहरू, फार्मेसीहरू केही छ भने यो पनि यसले आफैले तानेर यहाँ राखिदिन्छ है। जस्तै फार्मेसीहरू, मेरो नजिकै फार्मेसी भएको यो सबै यो चाहिँ यिनीहरूले यसले हाम्रो यो एप्लिकेसनले आफैले राखिदिन्छ यो कुराहरू चाहिँ। हस्, धन्यवाद।